ल्या बिचरा।
यो लिची चाहिँ मैले नखाइसकिसक्यो होइन, टिप्दैछु क्या, अरिङ्गाल छ अरे फेरि।
आजको बिहानको खानामा
यस्तो यस्तो भएको अनि हामी खाँदैछौँ। यो पकाउँदा यस्तो मेसी हुन्छ नि।
आदो।
लास्ट इयरको भन्दा राम्रो पो भएको रहेछ क्या।
आजको मेरो मर्निङ चाहिँ स्टार्ट हुँदैछ अस्ति साइला अङ्कल र काकीले पठाइदिनु भएको कफी खाएर। अनि हेर्नु होला यस्तो भ्यू हेर्दै, यतापट्टि चाहिँ फेरि यस्तो राम्रो छ होइन। अनि यता चाहिँ के भयो भने यता चाहिँ मुड खराब छ सरहरूको भन्नु होइन, तर होइन अहिले त उनी निलो भएछ, अहिले त कालो थियो क्या यता यो साइड चाहिँ। अनि यो साइड चाहिँ पुरा हरियाली, निलो सेतो, आमा रङ्गी चङ्गी। Anyway, cheers, good morning everyone, have a good day.
आजको बिहानको सबै काम सकाएर चाहिँ म खाँदैछु कफी। ठुलो मम्मी र बाजेलाई पनि दिएँ, खाँदै हुनुहुन्छ त्यहाँ, फोनमा बोल्दै हुनुहुन्थ्यो बाजे चाहिँ। एनिवे, के भन्नु अब अरू,
गुड मर्निङ तपाईँहरू सबैजनालाई अनि नमस्ते पनि, अनि welcome back to साजनाको युट्युब च्यानलमा। अनि कफी खानु होला कि चिया खानु होला कि तुलसी पानी कि ग्रिन टी। ग्रिन टी त बिहान बिहान खान्छ र खाँदैन होला। जे भए पनि खाएर मर्निङ स्टार्ट गर्नु होला, तातो पानी नै भए पनि। म सुरुमा पानी खान्छु एक ग्लास, अनि त्यहाँदेखि मात्रै कफी क्या। एनिवे सी you एकछिनमा है त।
लो, are you guys complaining ठुलो मम्मीलाई? अयो, अहिले बिहान हेर्नु त कस्तो राम्रो घाम लागेको थियो नि, आकाश पनि कति राम्रो थियो। अहिले के भएको यो फेरि धुम्म भइहाल्यो। पानी पर्छ कि है ठुमे? सुन्नुभयो पो कस्तो भएको?
उँधो भात फुल भाँच्छस् है नानी।
पानी पर्छ के अरे नि ठुम्मी?
कुहिरो आउँदैछ नि त।
त्यही त।
खोलादेखि आयो।
Early morning parcel. Early morning parcel हेर्नुहोस्, तर अस्ति पठाउनु भएको कि घरमा चाहिँ बल्ल आइपुग्यो। ल्या सबै बिग्रेको अरे होइन। Oh my God. ल्या ल्या बिचरा।
त्यो साइलामा भाकल गरिदिएको क्या रात चाहिँ म रात
ठिकै रहेछ, एउटा चाहिँ भएछ। ओ नो,
यो लिची चाहिँ नि नखाइसकी सबै हेर्नु न, कालाले अनि कागेले सकाए सबै ऊ मात्र छ।
अनि फेरि मलाई यो लिचीको चाहिँ नि गोड्नु पर्ने कुरा नै साह्रै झ्याउ लाग्यो क्या। यस्तो माथि माथि फल्छ होइन, यहाँको पसेर कसलाई थाम्छ अनि भाँच्नु पर्ने क्या, सब भाँचेन भने नेक्स्ट इयर चाहिँ फल्दैन अरे नि त। अन्त यस्तो टुप्पोमा फलिरहेछ, को जाने त्यहाँ, कसलाई भाँच्ने, साह्रै झ्याउ रहेछ क्या यो लिची चाहिँ। अनि त्योहरू भाँचेन भने चाहिँ नेक्स्ट इयर फल्दैन रहेछ। लास्ट इयर यतातिर कति फलेको थियो, लास्ट इयरको पनि लास्ट इयर चाहिँ कति धेरै फलेको थियो होइन। लास्ट इयरदेखि त फल्नै छोड्यो क्या त्यति। यता कति धेरै थियो त्यो साल चाहिँ। अझ यहाँ माथि छ, त्यो पनि यत्रो दाना के हो यो। ल यहाँ एकजना भाइ आइरहेछ लिची लिनु, अनि त्यही भएर उसलाई चाहिँ यहाँनिर यसरी भाँच्नुपर्छ यो पनि टिपेपछि भनेर अहिले देखाएर गएको। त्यति बेला चाहिँ भाँच्दै थियो, म उता गएको भाँच्नै छोडेछ, दाना दाना टिप्दै रहेछ। फेरि आएर कराएर भाँच्नु लाग्यो। अनि त्यही हो लिचीको कहानी यस्तै छ। त्यो साल चाहिँ हामीले कति धेरै पनि खाएको थियौँ, अलिक टिप्नु पनि सजिलो छ क्या, मै नै पसेर कति टिपेको थिएँ। यो साल त यता छेउछेउमा त्यो पनि टुप्पो टुप्पोमा छ, अब म पस्न सक्दिनँ, मलाई नै थाम्दैन जस्तो लाग्छ। त्यही भएर मैले टिपेकै थिएन यसपालि। लास्ट इयर पनि यत्तिकै भयो, यसपालि पनि यस्तै। लिची
टिप्दैछ क्या, अरिङ्गाल छ अरे फेरि। लिचीको बोट मात्र छ, लिची चाहिँ एक दुईवटा छ। भुइँभरि लिची, यो काला र कागेले। यो पनि अलिक उमै झार्दियो फेरि।
यस्तोहरू त खाँदा मिठै छ, तर किराकुरी लागेका छन्।
आजको बिहानको खानामा चाहिँ मैले सोचेँ के पकाउने भन्दा नि क्रिस्पी पोर्क राइस। त्यही भएर मैले मासु चाहिँ यहाँ उसिन छोडिदिएको छु। त्यो हुन्छ नि यसको यो छालाहरू पुरै क्रिस्पी त्यो टाइपको क्या, मर्छ चाहिँ त अहिले मारिदिन्छु म त्यस्तो टाइपको कि। Let's see, बनाउनु ट्राई चाहिँ गर्छु कस्तो हुँदो रहेछ होइन। अनि अब म चाहिँ खाना बसाइदिन्छु। म हात धोएर हाल्छु सुरुमा चाहिँ। ओके।
म चाहिँ अहिले हिँडेको तल टमाटर टिप्नु, ठुलो टमाटर क्या, सो टिप्नु जाम। हामी चाहिँ अस्ति नै पनि टिपेको थियौँ, अनि अहिले चाहिँ अलिक धेरै नै पाकेको रहेछ, त्यही भएर यत्रो यो आरी लिएर आएको क्या। अब झन्डै लड्यो। अनि टमाटर चाहिँ हेर्नु त्यहाँ Oh my god. Oh my god. तर कति छिटो मऱ्यो यो यसको बोट चाहिँ। के भयो यसको बोटलाई चाहिँ? के लाग्यो? त यो बोट त के भएर मरिहालेछ नि बाजे?
के?
यो टमाटर हेर्नु न।
टमाटरको?
हजुर।
एकखेप फलेपछि मर्छैन कि त्यसको?
ए, कुहिएछ यो त। यो चाहिँ बिउ ल, अर्कोचोटि उम्रेला भनेर यहीँ फ्यालिदिउँ। आइयो। यहाँनिर चाहिँ हरियाहरू पनि छन्। यसमा चाहिँ अलिक किराहरू लागेको छैन, राम्रो रहेछ यो चाहिँ। नत्र यतातिर चाहिँ अलिक कस्तो हेर्नु न, दागै दाग टाइपको छ नि त नि होइन। यस्तो यस्तो दाग थियो कि, यस्तो दागहरू कति धेरै थियो कि अरूमा चाहिँ। सी किरै हो यो। फिक्स। र टमाटर चाहिँ यति भयो। अनि यिनीहरू चाहिँ पाक्नु बाँकी, अब कहिले पाक्छ तैँले टिपौँला। मैले चाहिँ यसको मुनि धोक्रो उठाइदिएको थिएँ, यो झारहरू आइहाल्छ नि त, त्यही भएर। त्यही पनि झार त आएछ सबै मैले उखेलेर यस्तो चिटिक्क बनाइदिएको थिएँ। त्यति बेला चाहिँ भर्खर यो सानै थियो, अहिले चाहिँ यस्ता भएछन्। आधी फलेर आधी मर्नु पनि थाले पाकेर। गएमा यहाँ अस्ति लसुनहरू उखेल्दाखेरि क्या छोडिएको लसुनहरू चाहिँ फेरि हेर्नु यसरी उम्रिरहेछ नि त, अनि त्यही भएर म उखेल्नु पऱ्यो क्या। तर यो उल्ल्याउनुपर्छ होला। मासु चाहिँ उसिनिसकेको, आ सेट ब्रो, मासु चाहिँ उसिनिसकेँ होइन। अनि यहाँ निकाल्दैछु म चाहिँ। ल ओफ गर्मी भयो। म चाहिँ यो मासुहरू उसिन्नु छोडेर उता टमाटर टिप्नु गएँ। अनि त्यसपछि चाहिँ लसुनहरू पनि उखेलेँ नि त। हेर्नु न लसुन यत्रो धेरै क्या, ओ my God. अस्ति त्यत्रो धेरै उखेलेर पनि यत्रो धेरै छोडिएको रहेछ क्या। अनि यो त अब खानुहुन्छ नि त नि, अस्ति नै त ऊ के अरे लसुनको पात खाऊँ भन्दा नि त्यो हरियो हरियो भए पनि सबै ऊ छिपिसकेको थियो नि त। अनि त्यसपछि फेरि लट्टे पनि त्यहाँनिर पालुङ्गो भन्छ नि, लट्टे त सेतोवाला क्या, अस्ति नै उँधोतिर मैले के अरे मैले अस्ति नै सुँगुरलाई चारो हुन्छ भनेर भाँचेको लट्टेहरू चाहिँ त्यो रातोवाला होइन, यो अहिले चाहिँ त्यहाँनिर सेतोको पनि बिउ छर्नु भएको थियो रहेछ ठुमामले। अनि हो त्यहाँ लसुन उखेल्दै त्यसको बिउहरू पनि उम्रिए रहेछ क्या, अनि त्यसलाई पनि उखेलेर सारिदिएँ नि त। त्यही भएर ढिलो भयो, म भातै बसाएको छुइनँ क्या। अनि सब भात बसाइदिनु पऱ्यो, त्यो मासु सेलाएपछि मात्र अब त्यसलाई चाहिँ ऊ फ्राई गर्नुपर्छ नि त, त्यही भएर त्यसलाई चाहिँ सेलाउन छोडिदिन्छु। अनि ठिक्क त्यतिन्जेलसम्ममा भात पाक्छ। सो या त्यही हो, अब यो भात बसाइदिन्छु। अनि त्यसपछि खासमा यो क्रिस्पी पोर्क राइस खाँदाखेरि चाहिँ अचारसँग खानुपर्ने कि त्यो थाई चिली अङ्कलले मलाई सिकाउनु भएको थियो, साइलो अङ्कल साइली काकीहरूले, पहिला काकीहरूसँग बस्दाखेरि। सो तर त्यसको लागि चाहिँ नि अदुवा लसुन चाहिन्छ, अदुवा बाजेले खानुहुन्न। अनि त्यसमाथि ऊ क्या कागती हुनुपर्छ नि त, फेरि कागती पनि छैन क्या। सो मेबी आफ्नै तरिकाको अचार बनाइदिन्छु। एनिवे म भात बसाइहाल्छु ल। अब यसलाई चाहिँ निकालेपछि यसो गरेर नुनले मसाज गरेर, आ झन्डै हातमा घोच्यो यार।
टिप्नु क्या।
आन्डे
बाक्लो झार्छ, बाक्लो हानेको क्या। मरेन भने फेरि कस्तो खालको, तर नयाँ दबाई कहाँ दिन्थ्यो अरे?
अनि मलखाइ हाम्रो त्यहाँ खर्सीतिर पार्नु हुँदैन।
रिस उठ्दै बाजे, बाजे
ए कस्तो हुँदैछ?
कामै गरेर हाम्रो भान्जी त पकाउ।
चारजनालाई कति पकाउनु?
दुईचोटि कि एकचोटि? अँ, कति दिन?
मैले चाहिँ यसमा नुन सुन सबै लगाइसकेँ। अब यसलाई चाहिँ एकछिन रेस्ट गर्न दिउँ अनि मात्र फ्राई गर्ने। अब चाहिँ फ्राई गर्ने बेला कस्तो तेल लगाइदिउँ। खतरा छिटिन्छ र फेरि यो। सो बी केयरफुल है। धेरै छिटो, त्यही भएर मैले चाहिँ थालले छोपिरहेको। ओ my God, उतातिर पोलिदिइहाल्यो है। यो पकाउँदा यस्तो मेसी हुन्छ नि, सी छिटेर तेल भइरहेको। फेरि हाई फ्लेममै पकाउनुपर्छ कि, किनभने अलिक मजाले क्रिस्पी हुँदैन नि त। तेल उछिटेर चाहिँ ठिस बनायो। डेन्जरस। आदो यो तर फोका फोका उठ्नु पर्ने अझै भएको छैन। तातो तेलमा झन् नराम्रो, तर कस्तो यो मासु लाउँदाखेरि चाहिँ सानो आगो बनायो कि, त्यही भएर त्यस्तो के भन्नु ऊहरू चाहिँ उठेन क्या। मेनली चाहिँ यो छालामा चाहिँ मजाले बबल उठ्नुपर्छ क्या। तर मैले चाहिँ अलिक आगो सानो बनाएको भएर होला कि सुरुमै सिट भयो यार। पुरा यहाँ डराउँदै डराउँदै चलाउँदैछु, यहाँ हातमा पोल्दै। यस्तो जहिले भात पकाउने मान्छे त यस्तो डराउनु परिरहेछ झन्। तपाईँहरू कहिले पकाउन्न भने चाहिँ अरे बी केयरफुल। Oh my God. हाम्रो मासु
त्यो धेरै एक्साइटेड भएर।
त्यस्तै लाग्दैछ मलाई। Done. So pretty. I'll show you.
Kalu, पानी छ? त्यो त्यति हो लास्ट अब। के छ त?
बाजे चाहिँ खानु पनि थालिसक्नु भयो अनि मेरै भिडियो हेर्दै हुन्छ त्यो। ल यो चाहिँ मेरो भाग, म पनि खाइदिएँ। अचार चाहिँ दुई खाले बनाएको, यो चाहिँ फेरि लसुनहरू लगाएर बनाएको, अनि यो चाहिँ अर्को अचार होइन। खासमा यो पोर्क राइसको लागि अचार चाहिँ अर्कै पाराले बनाउँछ कि, बट then कागती पनि छैन, अनि फेरि अदुवा बाजेले खानुहुन्न नि त, अनि त्यही भएर त्यो पोलेको मासुहरूलाई जस्तो अचार बनाउँछौँ नि त्यस्तै अचार बनायो क्या। बाजे र ठुमामले चाहिँ खाइसक्नु भयो, अश्विनी र म चाहिँ भर्खर खानु लागेको छु, यसले पनि खाँदैछ। ल खाएको ल म पनि मेरो खाना। म पनि फाइनली खानु बसेँ। भिडियो खिच्दा के गर्दा ढिलो भयो क्या म चाहिँ। एनिवे, फर रेसिपी भिडियो, रेसिपीको लागि पनि भिडियो खिचेँ, लाइक रिल्सको लागि।
कहाँको छ हौ हाम्रो
ए भए।
खुट्टाको हालत त्यस्तो, अहिले चाहिँ यस्तो भयो क्या।
हिजो अस्ति त बिहान घाम लागिरहन्थ्यो, नत्र धुम्म भइरहन्थ्यो। अनि दिउँसोतिर पर्थ्यो, बेलुकातिर पर्थ्यो। आज त बिहानदेखि हो, बिहानदेखि।
यो चाहिँ रातो मासु मात्र है यस्तो। अनि पोलेको मासुमा चाहिँ नि थ्री पिसवाला मासु नै मिठो हुन्छ क्या। यो चाहिँ रातो मात्रै।
Cheers!
यो सबै कोतारेको केराले यहाँदेखि जङ्गल।
अचार चाहिँ आफ्नै पाराको भयो, नेपाली स्टाइल अचार। तर हाम्रो स्टाइलको पनि मिठो छ।
एयर फ्राईमा बनाउने होइन?
यसो तेलमा पनि बनाउँछ, एयर फ्राईमा पनि हुन्छ।
त्यस्तो दामी लग्छ, दामी देखिन्छ। भित्र सानो सानो उयो हुन्छ नि, त्यस्तो खालको चाहिँ बनाउनु
बेस्ट पिस। तर गममै खान्छ
फ्राई, हावा फ्राई, हावा भुटुवा।
अनि खाना खाएको भिडियो यति नै। सी यू एकछिनमा भरे कामतिर ल। आज पठाउनु भएको आँपमा चाहिँ नि यो अलिक ढिलो भयो कि के भयो होइन, यो चाहिँ अलिक बोइल टाइप भइसक्यो, के भन्नु गिलिक गिलिक भइसक्यो। हेर न यहाँनिर। सो यसलाई चाहिँ नि म जुस बनाइदिन्छु भनेर क्या। अस्ति नै साइला अङ्कल र काकीले पठाउनु भएको चाहिँ कस्तो काइन्ड अफ फ्रेस टाइप नै आएको थियो कि, बट then यो चाहिँ नि हिजो गाडीले ल्याइदियो होइन, अस्ति पो होला त, अस्ति गाडीले ल्याएको हो नि त नि, अस्ति गाडीले ल्यायो, बेलुका आइपुग्छ नि त होइन, अब काठमाडौँबाट यता हिँडेपछि अनि बेलुका आइपुग्यो। अनि अङ्कल चाहिँ प्रायः जहिले दिक्तेल जानुहुन्थ्यो नि त बेलुका चाहिँ, अनि बिहान चाहिँ आउनुहुन्थ्यो। बट then त्यही बेला चाहिँ त्यही दिन चाहिँ कस्तो पानी पऱ्यो, अनि अङ्कल जानु भएन क्या। अनि भोलिपल्ट त्यतिकै भयो, अनि पर्सिपल्ट बल्ल ल्याइदिनु भएको नि त आज। अनि त्यही भएर क्या त्यो पोकामा पसेको पसेको भएर सबै यस्तो किचकिच भएछ। के भन्नु, सबैभन्दा पनि यति भन्दा अलिकति बेसी छ होला, त्यहाँनिर फेरि खान्छु होइन। अनि अलिक राम्रोहरू चाहिँ मैले फ्रिजमा राखिदिएको छु। अनि अहिले ठुलो मम्मीले पनि खानासाना खानुभयो। सो यसलाई चाहिँ म जुस बनाइदिनु पऱ्यो क्या, यसलाई धुन जान्छु ल म। म्याङ्गो जुस, फ्रुटी जस्तै भनौँ न। ठुलो बाजुलाई पुऱ्याएर आउँछु ल। ल म चाहिँ फेरि पनि हिँडेँ त्यो टु डिस्ट्रोय सबै मकैहरू। अरे क्या लल, लास्ट इयर मैले त्यो सेथारा मकै I mean मलाई त्यस्तो साह्रो थाहा पनि थिएन भन्नाले यत्रो यत्रो बोटहरू थियो, अनि त्यसमाथि घोगा पनि यत्रो यत्रो थियो। अनि त्यसपछि सबै मैले काटेर सुँगुरलाई लगाइदिएको थिएँ नि त। अनि भरे खोरमा पसेर यस्तो उकाएर सुँगुरलाई दिन्छु भन्दाखेरि त सबै फेरि घोगा ऊ थियो क्या, भरिलो भरिलो नै। कस्तो हाँस उठेको थियो त्यति बेला आफैलाई। सो यो इयर पनि म जाँदैछु, तर मैले I have learn my lesson from last year नि त, त्यही भएर योचोटि चाहिँ अलिक सानो घोघो देख्दाखेरि पनि काट्दै छुइनँ क्या, अलिक सानैलाई चाहिँ काटिरहेछु। अनि गम्बुट सम्बुट लाएर हिँडेको म चाहिँ यहाँ हेर्नुहोस्, अलिकति यतिले काटेर पनि ल्याइदिइ पो सक्यो त। अनि यो चाहिँ अस्ति नै काटेर लगाइदिएको सबै हेर्नु न, यसरी खोजी खोजी खान्छ क्या मकै, कस्तो मजाले यिनीहरूले। एनिवे मल पनि हुने, यिनीहरूले यसो टोकी खानुको लागि पनि हुने भनेर क्या। गइहालौँ, काटिहालौँ। यस्तोहरू हेर्नु, आमा कमिला पो रहेछ। यस्तोलाई चाहिँ म काट्दैछु क्या यसपालि। लास्ट इयरको भन्दा राम्रो पो भएको रहेछ क्या, अति राम्रो भनौँ न। नत्र यो गरामा मैले कस्तो मकै काटेको थिएँ त्यो साल, थाहा छ तपाईँलाई, last year, if you guys remember होइन। यसपालि त हेर्नु न, घोगा सोगा लागेछ। मैले लास्ट इयर चाहिँ यो गरा पुरै खाली नै बनाइदिएको थियो क्या सबै काटेर, यत्रो यत्रो बोटहरू, यत्रो यत्रो मकै थियो नि त। यसपालि राम्रो रहेछ। यो यता यतादेखि काट्दै आउनु पऱ्यो भनेको, बट यतातिर सबै राम्रो रहेछ क्या। त्यही भएर म उता उता यो रुद्राको बोट छ नि हौ, त्यहाँदेखि उता उता चाहिँ नराम्रो छ क्या। त्यो सेथारा भन्दा पनि के भन्नु, सेथारै त होला नि, सानो सानो बोट अनि घोगा पनि नलागेकोहरू छ क्या त्यता चाहिँ। सो म त्यतै मात्र काट्नु पर्यो। यता त राम्रो रहेछ, I can't believe. Anyway काट्नु थाल्छु ल म। सुँगुरले फेरि यो नि के अरे लास्ट इयर चाहिँ त्यो सुँगुरहरूले त्यति खाएको थिएन जस्तो लाग्छ। यो साल चाहिँ सुँगुरहरूले पुरा नि यस्तो खोजी खोजी आफै यो हुन्छ नि उ गरी ओरी खाइरहेछ क्या। अनि अस्ति नै मैले पनि त्यो काटेर लगिदिएर त्यहाँ लगाइदिएपछि मैले पनि उकाउँदै दिएँ कि भित्र त दानाहरू छैन, जस्ट घोगा मात्र भएकोहरू पनि कस्तो मजाले खाएको थियो क्या। त्यही भएर सानसानो किचरिक्क परेकोहरू चाहिँ काटिदिउँ न होइन। मैले चाहिँ अहिलेसम्म नै यहाँनिर यो गराएको डिलडिलको घाँसहरू सबै काटिदिएको क्या, किनभने my lovely दालहरू चाहिँ घाँसले सबै पुरिएको थियो। अनि त्यही भएर यत्रो यत्रो भएछ, कतै चाहिँ हराएछ, कस्तो मजाको भएछ। यता यहाँ चाहिँ एक्लै उम्रिनु भएछ अनि यहाँनिरको चाहिँ गायब हुनुभएछ, त्यही भएर म त घाँस राखिदिएको छु। यहाँ चाहिँ अहिले भाँचिनु पनि भएछ मैले घाँसहरू काट्दाखेरि। सो या फर यो दालहरूको लागि मैले चाहिँ छेउछेउको सबै घाँसहरू काटिदिएँ। अहिलेसम्म यो घाँसहरू नकाटेको भए चाहिँ मैले यो मकैहरू, सेठारा मकैहरू काटेर पनि घर पुगिसक्थेँ होइन। बट then यो दाल माया लागेर आयो बिचराहरू, सबै झारले छोपेर घाँसले छोपेर कस्तो भएको रहेछ कि। अनि त्यही भएर क्या हेर न, यहाँ त एउटा मात्रै छ, तर यो अलिक मैले यता रोपेको छु कि यहाँ रोपेको भए हुन्थ्यो। पछि फेरि योलाई जोत्दाखेरि अब यो मकैहरू पाकेर भाँचेर फेरि यहाँ जोतेर के अरे कोदो रोप्नुपर्छ नि त। त्यो चाहिँ अलिक यता चाहिँ उमा भएछ, अलिकति त्यहाँ हुनुपर्थ्यो। एनिवे ठिकै छ, म डोको लिएर यो घाँसहरू पनि पुर्याउँछु। अनि अब चाहिँ चट्ट चट्ट छिटो छिटो, तर अहिलेसम्म पनि कामै त गरेन होइन। अब चाहिँ मकै मकै मात्र काटेर सुई सुई गइहाल्छु म चाहिँ है त। ओके बाई। अनि अहिले चाहिँ फेरि अब बाघेको पनि सिजन आइसक्यो, हेर्नु त्यहाँनिर। यो बाघेले यो दालहरू खाएर फुलहरू खाएर केही राख्दैन यसले। लु त अब। पात भाँचिनु कि के भाँचिनु के भाँचिनु।
ओके, त्यहाँदेखिको उताको भिडियोहरू चाहिँ मैले एक्सिडेन्टली डिलिट गरी पठाएको क्या। लाइक मैले चाहिँ यता के अरे अब अरू अरू भिडियो खिच्नुपर्ने थियो अनि फोनको स्पेस फुल भइसकेको थियो अनि मैले चाहिँ सबै सारिसकेँ होला भनेर डिलिट गरिदिएँ कि लास्टमा त अहिले एडिट गर्ने बेला हेर्छु छैन क्या, रिस उठेर आँखा देखिनँ। एनिवे मैले त्यहाँ के भनेको थिएँ, त्यो सबैहरू लिएको थिएँ अनि त्यहाँ सुँगुरलाई लगाइदिएको थिएँ। अनि हेर्नुहोस् पहिलाको अस्तिको सालको भन्दा त यसपालि त अलिक थोरै थारा मकै भएछ, पोहोर त यो दुई गराकै थारा मकैले यो खोर यस्तो भरि भएको थियो, त्यही माथि यसपालि त अश्विनले कति धेरै के अरे के भन्छ त्यसलाई, कति धेरै पत्कर पनि बोकेको थियो, त्यही पनि हेर्नु यो 3 गराको मकै यति मात्र भएको छ भनेर देखाएको थिएन, कति भएको थियो अब त्यो त देखाउनु सक्दिनँ म, किनभने अहिले सुँगुरले सबै के अरे दलेर दलेर ऊ बनाइसक्यो। त्यति बेला त्यो सबै भनेको थिएँ, त्यस्तो सबै देखाएको थिएँ, भरे त्यो भिडियो डिलिट भएछ। सो या त्यही हो, कस्तो खाले क्या, म त सबै सारिसकेँ होला भनेको त। यो फेरि यो ल्यापटपमा सार्दाखेरि पनि नाटक पार्छ क्या ल्यापटप पनि, त्यसको पनि स्पेस फुल भइदिन्छ अनि सर्नै मान्दैन कि, अनि त्यही भएर कि त्यस्तो भएछ, त्यही भएर त्यस्तो भएछ। अनि के भन्नु अब, जे हो त्यही हो, त्यति नै छ। जे भए पनि thank you so much for watching my video till the end. I hope तपाईँहरूलाई आजको भिडियो पनि इन्ट्रेस्टिङ नै लाग्यो होला। अनि मेरो क्रिस्पी पोर्क कस्तो भयो प्लिज कमेन्ट गर्नु होला। खाँदा त मिठो भएको थियो मलाई चाहिँ, तपाईँहरूलाई हेर्दा चाहिँ कस्तो लाग्यो? मलाई खाँदा चाहिँ मिठो भएको थियो, सब मिठो। फेरि सुँगुरको मासु आउँदाखेरि म त्यस्तो बनाउँछु अरे। एनिवे हस् त, bye. Thank you so much for watching my video till the end. अनि I hope तपाईँहरूले आजको भिडियो पनि इन्जोय गर्नुभयो होला। हस् त, बाई। लाइक र कमेन्ट चाहिँ गरिदिनु है, त्यहाँनिर क्रिस्पी पोर्क सो मिठो भनेर लेखिदिनु है। Okay, bye.
तेल उछिटेर चाहिँ ठिस बनायो। डेन्जरस।